NepalNews.com. News from Nepal as it happens.
थाइल्यान्डको राजधानी ब्याङ्ककमा करिब एक महिना लामो उपचारपछि नेकपा एमालेका प्रभावशाली नेता केपी ओली मंगलबार स्वदेश फर्कनु भएको छ। थाई एयरको नियमित उडानबाट काठमाडौँ उत्रनुभएका नेता ओलीलाई पार्टीका नेता तथा कार्यकर्ताहरूले विमानस्थलमा स्वागत गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले पार्टीको नवौं महाधिवेशनबाट सर्वसम्मत रूपमा सहमतिका आधारमा नेतृत्व चयन गर्ने दावी गर्नुभयो। उहाँले सहमति उपयुक्तता औचित्यताका आधारमा हुने समेत स्पष्ट गर्नुभयो।
सहमतिका साथ नै नेतृत्व निर्माण गर्ने कुरामा म ढुक्क छु। मलाई विश्वास छ नौ महाधिवेशनले सहमतिका साथ नै एउटा नयाँ आयाम थपेर अगाडि बढ्नेछ। महाधिवेशनभन्दा अगाडि केही बहस विवाद चल्नु स्वाभाविकै हो। मैले पहिले पनि भनेको थिएँ, अहिले पनि भन्छु, महाधिवेशनसम्म पुग्दा सबै विवादहरू टुङ्गिनेछन् र सहमतिको एउटा वातावरण बन्नेछ। त्यो सहमति उपयुक्तताका आधारमा, न्यायोचितताका आधारमा, औचित्यका आधारमा नेतृत्व हस्तान्तरण गर्ने उद्देश्यलाई ध्यानमा राखेर हुनेछ।
उहाँले अधिवेशनको पूर्व सन्ध्यामा भइरहेका बहस र छलफल स्वाभाविक भएको जिकिर समेत गर्नुभयो। आफ्नो स्वास्थ्यप्रति चासो राख्ने राष्ट्रपति, प्रधानमन्त्री, सरकार, पार्टीका नेता तथा कार्यकर्ता सबै शुभेच्छुकप्रति आभार व्यक्त गर्दै आफू काम गर्न सक्ने भएर आएको समेत जानकारी दिनुभयो। उहाँले आफूले आगामी दिनमा संविधान निर्माणका लागि सबै राजनीतिक दलका नेताहरूसँग छलफल गरी टुङ्गोमा पुर्याउने कार्यमा लाग्ने समेत स्पष्ट गर्नुभयो।
पहिलो कुरा त म राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू लगायत सरकार, मिडिया, पार्टीका नेकपा एमालेका तमाम कार्यकर्ताहरू, राजनीतिक पार्टीहरू र नेपाली जनता सबैमा र स्वदेश र विदेश सबैतिर रहेका पनि शुभेच्छुक, शुभचिन्तक र सहयोगकर्ताहरू सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा विज्ञानले आजको जमानामा काफी प्रगति गरेको छ र उपचार विज्ञानको क्षेत्रमा पनि काफी प्रगति गरेको छ भन्ने कुराको म आफै एउटा दृष्टान्तको रूपमा मैले भनेको छु। अहिलेको जीवन विज्ञानको सफलताको जीवन हो, विज्ञानको जीवन हो, नत्र भने गम्भीर गम्भीर प्रकृतिका रोगहरू पनि देखा परेका थिए, ती सबै अहिले स्पष्ट भए, हटे र म काम गर्न सक्ने भएर फर्किएको छु।
2064 सालमा मृगौला प्रत्यारोपण गरिएका ओलीको स्वास्थ्यमा समस्या आएपछि गत वैशाख 17 गते उपचारका लागि एयर एम्बुलेन्सद्वारा बैंकक लगिएको थियो। यसअघि पनि अचानक बिरामी परेका ओलीलाई राजधानीकै ग्रान्डी अस्पतालमा प्रारम्भिक उपचार गरी दिल्लीमा थप उपचार गरिएको थियो। एमाले नेता केपी ओली ब्याङ्ककबाट उपचारपछि स्वदेश फर्केको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.